गोपाल गुरुङज्यूले भद्रगोल जेलमा स्थापना गरिदिनु भएको एउटा संगठन हो। यसमा जसरी एउटा कुखुराको माउले जसरी चल्लाहरूलाई समेट्छ, त्यसरी नै महामानव डाक्टर गोपाल गुरुङज्यूले यस नेपालमा टुक्रा टुक्रामा पारिएको विभिन्न जात जातिमा तपाई हामीलाई विभाजन गरिएको जति पनि हामी समुदायहरू छौँ, जति पनि यस देशमा मंगोलहरूलाई एकजुट बनाउनका निम्ति जसरी कुखुराको माउले चल्लाहरू समेट्छ, त्यसरी नै समेट्नुको निम्ति यहाँको 80% अहिन्दू मुलबासी मंगोललाई एक ढिक्का बनाउनको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको संगठन यस मंगोल नेसनल अर्गनाइजेसन हो। यस मंगोल नेसनल अर्गनाइजेसन यहाँको 80% अहिन्दू मुलबासी मंगोलहरूको साझा घर हो। तपाई हामी चाहेर पनि यस मंगोल नेसनल अर्गनाइजेसनमा भोलिको दिनमा आबद्ध हुनु नै पर्ने नै छ, किनकि आजसम्म तपाई हामीले जति पनि पार्टीहरूमा आबद्ध भएर अघि बढे तापनि त्यस ठाउँमा तपाई हाम्रो त्यस ठाउँमा स्थान भनेको त्यस ठाउँमा तपाई हाम्रो स्थान भनेको चाहिँ एउटा नोकरको स्थान हो। जति नै तपाई हामीले चाहेर पनि त्यो पार्टीमा मालिक बन्न सक्दैनौँ, तर यो मंगोल नेसनल अर्गनाइजेसन भनेको यहाँको 80% अहिन्दू मुलबासी मंगोलको एउटा घर हो, होइन, एउटा साझा घर हो। र तपाई हामीले यस घरलाई, यो मंगोल नेसनल अर्गनाइजेसन अहिले तपाईलाई सानो लागिरहेको भए तापनि, यो सानै भए पनि, झुपडी भए पनि मर्मत सम्भार गर्ने, यसलाई सजाउने, यसलाई राम्रो बनाउने जिम्मा भनेको तपाई हाम्रो हो। आफ्नो घर जस्तै भए पनि स्याहार सुसार गरेर राम्रो बनाउने काम तपाई हाम्रो हो। तपाई हामीले चाहेर पनि आज विभिन्न काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूको अब राप्रपा पार्टीहरू ठुलो देखेर, होइन, अब कसैको घर ठुलो देखेर त्यो घरमा जानु भनेको, त्यो ठाउँमा भनेको तपाई हाम्रो स्थान भनेको नोकरको स्थान हो। त्यसरी नै तपाई हामीले पनि यो जति नै पार्टीमा गएर तपाई हामीले आबद्ध भए तापनि त्यो ठाउँमा तपाई हाम्रो स्थान भनेको नोकरको स्थान हो। त्यसैले तपाई हामीले चाहेर पनि कहिले पनि आफ्नो निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो राष्ट्रको निम्ति चाहेर पनि तपाई हामीले केही गर्न सक्दैनौँ। त्यसैले तपाई हामीले गर्ने भनेको तपाई हामीले यहाँको 80% अहिन्दू मुलबासी मंगोलको निम्ति आउँदै गरेको भावी सन्ततिको अर्थपूर्ण वर्तमान निर्माण गर्नको निम्ति सुनौलो भविष्य निर्माण गर्ने एकमात्र विकल्प भनेको चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। तपाई हामीले अब मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्ने दिन आइसकेको छ। आज तपाई हामी सम्पूर्णलाई थाहा भइसकिसक्यो, यो देशमा बाहुन छेत्रीले विकास गर्दैन भन्ने तपाई हामी सम्पूर्णलाई थाहा भइसकिसक्यो, किनकि तपाई हामीले पटक पटक धोका पाइरहेको छौँ। अहिलेसम्म काङ्ग्रेसलाई जिताएर पठायौँ, माओवादीलाई जिताएर पठायौँ, राप्रपालाई जिताएर पठायौँ, सम्पूर्ण पार्टीहरूलाई तपाई हामीले जिताएर पठायौँ, तर तपाई हामीले पायौँ त के भन्दा धोका मात्रै पायौँ अहिलेसम्म। त्यसैले तपाई हामीलाई थाहा भइसक्यो, अब जनताहरू सचेत भइसकिसके भन्ने कुरा उनीहरूलाई पनि थाहा भइसकिसक्यो। त्यसैले उनीहरूले जसरी मृगलाई मार्नको निम्ति मृगकै चाल रच्छन् नि, होइन, त्यसरी अब गाउँघरमा अब बाहुन छेत्री त भोट माग्न आयो भने तपाई हामीले भोट दिँदैनौँ भन्ने थाहा भइसक्यो। त्यसैले तपाई हाम्रो घरमा चाहिँ काङ्ग्रेसबाट तपाई हाम्रै दाजुभाइ आउँछन्, एमालेबाट तपाई हाम्रै दाजुभाइ आउँछन्, राप्रपाबाट तपाई हाम्रै दाजुभाइ आउँछन्, माओवादीबाट, विभिन्न पार्टीहरूबाट चाहिँ तपाई हाम्रै दाजुभाइलाई चाहिँ आफन्तहरूलाई माग्न पठाउँछन्। किन पठाउँछन् त भन्दा अघि पनि मैले भने मृगलाई मार्नको निम्ति मृगकै जस्तो बोली बोल्नुपर्ने हुन्छ, मृगकै जस्तो चाल चल्नुपर्ने हुन्छ, होइन, मृगलाई मार्नको निम्ति मृगलाई मार्ने हतियारै प्रयोग गर्नुपर्ने हुन्छ नि त, अरू हतियार प्रयोग गरेको त हुँदैन। त्यसैले तपाई हामीलाई चाहिँ फसाउनको निम्ति चाहिँ तपाई हाम्रै दाजुभाइहरू मृगलाई मार्नको निम्ति चाल रचेर आए झैँ गरेर तपाई हाम्रै दाजुभाइहरू आउन सक्छन्। त्यसैले अब तपाई हामी झुक्किनु भएन, पटक पटक झुक्किसक्यौँ, अब भने तपाई हामी झुक्किनु भएन। अब पनि तपाई हामी झुक्क्यौँ भने तपाई हाम्रो आउँदो भावी सन्ततिले तपाई हामीलाई धिक्कार्नेछन्। अब पनि तपाई हामीले चाहिँ झुक्किनु भएन। अब मंगोल नेसनल अर्गनाइजेसनलाई एकपल्ट तपाईहरुले चाहिँ विश्वास गरिदिनु पर्ने दिन आइसकिसकेको छ। आज मंगोल नेसनल अर्गनाइजेसनले यहाँको 80% अहिन्दू मुलबासी मंगोललाई चाहिँ वास्तविक मुक्ति दिलाउनको निम्ति आवाज उठाउँदै आइरहेको छ। तपाई हामी अहिले शारीरिक रूपमा मान्छे भए तापनि तपाई हामी अहिलेसम्म वैधानिक रूपमा मान्छे भएका छैनौँ। अब मान्छे हुनको निम्ति चाहिँ मानव अस्तित्व।
अब आउँदै गरेको भावी पिँढीहरू एकदम अगाडि बढ्नुको साटो अझै पछाडि धकेलिनेछन्। यो देशको आजसम्म विकास नहुनुको कारण पनि यही हो, किनकि कुनै पनि देशमा चाहिँ त्यही देशको मूलवासीहरूले चाहिँ त्यो देशको शासन सत्ता चलाउँछ होइन। आज यो देशमा चाहिँ के भइरहेको छ भने यो देशको मूलवासीहरू चाहिँ आज सडकमा छ, यो देशको मूलवासीहरू चाहिँ आज सुकुम्बासीको अवस्थामा छ, शासितको अवस्थामा छ। तर आज यो देशमा चाहिँ बाहिरबाट आएको विदेशीले चाहिँ हुकुमबासी भइरहेको छ, यो देशको शासक भएर बसिरहेको छ। आज यो देशको विकास नहुनुको मूल कारण भनेकै विदेशीले कहिले पनि अरूको देश बनाउँदैन। तपाईँ हामीलाई चाहिँ माया छ नि त यो माटोको, किनकि तपाईँ हामी भनेको यही माटोको उत्पत्तिवासीहरू हो, यही माटोको मालिकहरू हो। त्यसैले तपाईँ हामीलाई यो देशको माया छ। तर आज विदेशीले चाहिँ यो देशको शासन सत्तामा चाहिँ को छन् त, कसले हाली मुहाली गरिरहेका छन् त भन्दाखेरि 1495मा भित्रेका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले चाहिँ यो देशको शासन सत्ता चलाइरहेका छन्। त्यसैले यो देशको विकास नहुनुको कारण चाहिँ प्रमुख रूपमा चाहिँ यही मान्न सकिन्छ। र यो देशमा अब तपाईँ हामीलाई लाग्छ विभिन्न जात जातिको लडाइँ होला जस्तो लाग्छ। अब तपाईँ हामीलाई विभिन्न जात जातिमा टुक्राइदिरहेको छ नि त। आज राईभन्दा लिम्बू टाढो भइरहेको छ, लिम्बूभन्दा आज मगर गुरुङहरू टाढो भइरहेको छ। यसरी हामीले तराई पहाड हिमाल गरेर पूर्व पश्चिम गरेर तपाईँ हामी चाहिँ विभिन्न चाहिँ एक आपसमा टाढो टाढो भइरहेको छौँ। तर टाढो टाढो बनाएर होइन तपाईँ हामीले चाहिँ एउटा फुटाउ अनि राज गरेको नीति अप्नाएर चाहिँ तपाईँ हामीले टुक्रा टुक्रा बनाएर चाहिँ तपाईँ हामीले आफ्नो हक अधिकार चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। तपाईँ हामी जति नै टुक्रा टुक्रा भए, जसरी टुक्रा टुक्रा भएर अघि बढ्छौँ नि तपाईँ हामीले कहिले पनि आफ्नो हक अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसैले अब तपाईँ हामी टुक्रा टुक्रा भएर होइन, तपाईँ हामी एक ढिक्का हुन आवश्यक छ। आज तपाईँ हामीलाई चाहिँ विभिन्न जात जातिमा टुक्राएको कारणले आज तपाईँ हामी एक हुन नसकेको कारणले आज यो देशको स्थिति यो भइसकिसकेको छ होइन। अब तपाईँ हामीले चाहिँ यो देशमा चाहिँ दिगो शान्ति, दिगो समृद्धि, दिगो विकास चाहनुहुन्छ भने यसै देशमा चाहिँ तपाईँ हाम्रो नानीहरूले पनि रोजगार पाएको हेर्न चाहनुहुन्छ भने प्रधान सेनापति, प्रधानमन्त्री, प्रधान राष्ट्रपति, अब विभिन्न ठाउँमा तपाईँ हाम्रो मंगोलहरूलाई नै देख्न चाहनुहुन्छ भने अब मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्ने दिन आइसकिसकेको छ। अब पनि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई साथ नदिएर अन्य पार्टीहरूमै झुक्किराख्यो भने, अन्य पार्टीलाई नै साथ दिइराख्यो भने तपाईँ हाम्रो पतन हुनेछ। अब यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने दिन आइसकिसकेको छ। अब तपाईँ हामी चेतनशील भइसकिसकेको छौँ। चेतनशील हुनको निम्ति चाहिँ अब राजनीतिक चेतना पनि तपाईँ हामीमा हुनुपर्ने हुन्छ। जति नै पढे लेखेको भए पनि, जति नै बुद्धिजीवी छु भनेर भन्ठाने तापनि तपाईँ हामीमा चाहिँ राजनीतिक चेतना छैन भने चाहिँ त्यो चाहिँ पशु मध्येको पनि गधा हो। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने दिन आइसकिसकेको छ। र तपाईँ हामीलाई अब तपाईँ हाम्रै अनुहार लिएर होइन आउँछन्। अहिले तपाईँ हामीले राप्रपा अहिले एकदम अगाडि बढिरहेको छ नि त होइन। त्यसमा चाहिँ तपाईँ हाम्रो अनुहारको राजेन्द्र लिङ्देनलाई हिरो बनाइरहेको अवस्था छ। तपाईँ हामीले पनि त्यो राजेन्द्र लिङ्देन त तपाईँ हाम्रै मान्छे हो, आफ्नै मान्छे हो भनेर उसलाई साथ दिनुभयो भने तपाईँ हाम्रो हालत के होला त्यो तपाईँ हामीले सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने दिन आइसकेको छ। जसरी रावण, तपाईँलाई रावण एउटा राक्षस लाग्छ होइन, किनकि तपाईँ हामीलाई सिकाएको इतिहासमै तपाईँ हामीले रावणलाई त राक्षस बनाएको छ नि त, तर खासमा चाहिँ रावण तपाईँ हाम्रो मंगोलको पुर्खा हो होइन। उसमा चाहिँ 10जना मान्छे बराबरको दिमाग भएको कारण रामले उसलाई जति नै चाहेर पनि मार्न खोज्दा पनि मार्न सकेको थिएन, जति नै षड्यन्त्र गर्दा पनि मार्न सकेको थिएन। तर कसरी मार्न सफल भयो त भन्दा उसकै भाइ विभीषणलाई प्रयोग गरेर चाहिँ मार्न सक्यो नि त। त्यसरी नै आज यो मंगोल नेसनल अर्गनाइजेसन यहाँको मुलबासी मंगोलहरूको मुक्ति दिलाउनको निम्ति अघि बढिरहँदा तपाईँ हाम्रै अनुहारको राजेन्द्र लिङ्देनलाई प्रयोग गरेर, एउटा अनुहारकै प्रयोग गरेर चाहिँ तपाईँ हामीलाई मास्न षड्यन्त्र, ठुलो षड्यन्त्र गरिरहेको छ। त्यसैले अब तपाईँ हामी झुक्किनु भएन। अब पनि म फेरि पनि भन्छु, तपाईँ हामी झुक्किनु भएन। तपाईँ हामी फेरि पनि झुक्क्यौँ भने यो देश अब अगाडि बढ्नुको साटो अझै पछाडि नै धकेलिन्छ। अहिले त भ्रष्टाचारमा पनि पहिलो स्थानमा आउन आँटिसक्यो, गरिबीको रेखा मुनि, एकदमै गरिबीको रेखा मुनि पुगिरहेको अवस्था छ होइन। यो देश त प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश, सिद्धार्थ बुद्धको जन्मस्थल होइन, जसलाई संसारले एक महान व्यक्तिको रूपमा लिन्छ। तर आज यो देशमा सिद्धार्थ बुद्धले न्याय पाइरहेको छैन। सिद्धार्थ बुद्धलाई त एउटा सिद्धार्थ बुद्धको नाममा भिख माग्ने काम गरिरहेको छ यो देशमा। त्यसैले तपाई हामीले सिद्धार्थ बुद्धलाई पनि सम्मान गर्नुपर्ने हुन्छ, महामानव डाक्टर गोपाल गुरुङजीलाई पनि सम्मान गर्नुपर्ने हुन्छ, किनकि यहाँको 80% अहिन्दु मुलबासी मंगोलको मुक्ति भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र हो र यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरिदिने व्यक्तित्व भनेको महामानव डाक्टर गोपाल गुरुङ हुन् भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मलाई पनि आजको यस कार्यक्रममा आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मंगोल।
हार्दिक।